नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। प्राणीहरूप्रति मानव जगत अति नै क्रूर भएको देखिन्छ। विकसित देशमा जनावरहरूको अधिकार कागजमा लेखिएको मात्र छैन, त्यसलाई पालन गर्ने निकाय कडा छ। ती देशहरूमा जनावरहरूलाई प्रताडित गर्ने, कुटपिट गर्ने त परै जाओस्, व्यवस्था गर्ने वा उचित स्याहार सुसार नगर्नेहरूले पनि दण्डित हुनुपर्छ। आज म एउटा दुःखद दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। मानिसका मुद्दा र मानिसका समस्याहरूको यो हुलमा के तपाईसँग 1-2 मिनट ट्रकमा राखेर चरम यातना दिँदै ओसार प्रसार गरिने राँगा भैँसीहरूको पीडा शून्य धैर्य, समय र मुटु छ? अबोध र निर्दोष ती प्राणीलाई एक ठाउँबाट अर्को ठाउँमा लगेको दृश्य र तस्बिर हेर्न नसकेर तपाईँ आँखा बन्द गर्नुहोला, तर ती जनावर, विशेष गरी ट्रकमा ढुवानी गरिने जिउँदा राँगा भैँसीहरूले तपाईँ र मलाई टोलाएर हेरिरहन्छन्। हेरी मात्र रहँदैनन्, केही बोल्छन् पनि र भन्छन्, ए टाउको भित्र दिमाग र दिमागभित्र चेतना भएका मान्छे, तिमी यति विवेक भएर पनि यति क्रूर किन छौ? मेरो पीडा हेर्न नसकेर तिमीले आँखा बन्द गर्दैमा मेरो दुःख घट्छ? के प्रकृतिले, विधाताले अथवा भगवानले जेसुकै भन्नुहोस्, यो पृथ्वी तिम्रा लागि मात्रै बनाएको हो? तिमीलाई प्राणीमा श्रेष्ठ ठानेर विवेक यसकारण मात्र हालिदिएको हो कि यो धरतीलाई तिमी आफू मात्र बाँच्न सहज ठाउँ बनाऊ? बोल्न नसक्ने ती जनावरहरूले, पशुहरूले यसै गरी प्रश्न गरिरहेका छन्, तर तिनले बोलेको आवाज सुन्न हामीले कहिल्यै पनि सकेनौँ। मासु खान भनी केही घण्टापछि वध गरिने जनावरलाई यति ठुलो यातना दिएर ढुवानी गरिँदा पनि अनुगमनकर्ताहरू चुपचाप छन्। आफ्नो अथवा आफ्नो सन्तानको खुट्टाको कान्छी औँलाको नङ नेर सानो घाउ हुँदा छटपटाउने रुने मान्छेले नाक छेडेर रगत चुहाउँदै डोरीले बाँधेर, पुच्छर बाँधेर, मुख थुनेर, फलामे डन्डीमा जिउ कसेर चरम यातना दिएर ट्रकमा ल्याइएका राँगा भैँसीलाई कसरी हेर्न सक्छ? आफ्नो सन्तान अलिकति लडेर घुँडा दर्फरायो र अलिकति छाला उप्कियो भने पनि आकाशै खसे जस्तो चिच्याउने र कराउने उस्तै परे इमर्जेन्सीमै दौडाउन तयार हामी मान्छेले आँखाभरि रगत मिसिएको आँसु चुहाउँदै थङ थिल्लो हुने गरी कुटाई खाँदा पनि नकराओस् भनेर मुख बाँधेर ट्रकमा कोचेर ल्याइएका राँगा भैँसीका मासु मुख मिठ्याइ मिठ्याइ खायौँ र खाँदैछौँ। तर प्राणीमाथि भएको यस्तो चरम यातनाबारे आवाज निकाल्न पर्ने मुख मासुका चोप्टाहरूले भरिए, झोलले सर्किए। सायद त्यसैले होला हामी बोलेनौँ, चुइक्क बोलेनौँ। मासु खानेले खाउँ, नखानेले नखाउँ, त्यो आफ्नो स्वतन्त्रताको कुरा हो। तर बोल्न नसक्ने जनावरलाई रगताम्य पारेर पिट्नुसम्म पिटेर नाक छेडेर मुख बाँधेर यातना दिन कदापि पाइँदैन। पशु ढुवानीको मापदण्ड छ, त्यसको अक्षरश पालना हुनुपर्दछ। काट्नेले काट्ने ठिक छ, टुक्रा टुक्रा पारेर काट्ने, खानेले खाने ठिक छ, टाउकोदेखि पुच्छरसम्म 84 व्यञ्जन बनाएर खाने, तारेर, भुटेर, कुटेर, सुकाएर, देखाएर, कसै कसैले लुकाएर जिब्रो पड्काई पड्काई खाने, हात चाटी चाटी खाने, थाल पनि प्वाल परुन्जेल चाटी चाटी खाने। तर मर्नुभन्दा अगाडि नै चरम यातना दिएर ट्रकमा ल्याउँदा नै लाखौं पटक मारेर ल्याउने यस्तो अमानवीय व्यवहार गर्नेहरू, यसको नियमन र अनुगमन गर्ने जिम्मा लिएर मौन बस्नेहरू अनि यस्तो अमानवीय व्यवहारको विरोध नगरेर टुलु टुलु हेरेर र कुपु कुपु मासु मात्र खाने तपाईँ हामी सबका सब वास्तवमा पशु हौँ, रियल एनिमल। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा केही समय अगाडि मात्रै राजीनामा दिनुभएका कानुन मन्त्रीका बारेमा कुराकानी गर्नेछौँ, शेरबहादुर तामाङ, जसले राजनीतिमा लगभग खडेरी परेको नैतिकता प्रदर्शन गर्नुभएको छ। आफ्नो आलोचना भएसँगै नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। यसलाई सामान्य विषयमा लिनु हुँदैन। पक्कै पनि यो एउटा नेपाली राजनीतिको एउटा उदाहरण हो। औँलामा गन्न सक्ने मान्छेले मात्रै नेपालको राजनीतिको इतिहासमा नैतिकताका आधारमा राजीनामा दिएका छन्। आज हामी केही बेर उनै नैतिकताको आधारमा राजीनामा दिएका मन्त्री, भर्खरै पूर्व मन्त्री बन्नुभएका शेरबहादुर तामाङसँग कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा एउटा यस्तो विषयमा कुराकानी गर्न गइरहेका छौँ जहाँ एक गाउँकी सोझी केटी, एउटी चेलीलाई एउटा मानिसले आफू अमेरिकामा जन्मेको, आफ्नो दुईवटा पानी जहाज छ, आफ्नो हाइड्रो पावरको कम्पनी छ, आफ्नो ठुला ठुला अफिसहरू छन्, काठमाडौँको बालुवाटारमा ठुलो घर छ जस्ता झुटा कपोल कल्पित कुरा सुनाएर फसाएको छ। तर फसाउनबाट परिवारले बल्ल बल्ल जोगाएको छ। झुटो माया जालमा पारेर एउटी सोझी गाउँकी केटीलाई कसरी फसाइँदो रहेछ भन्ने कुराको उदाहरण स्वरूपको एउटा अत्यन्तै हृदय विदारक रिपोर्ट आजको कार्यक्रममा हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। आजकै कार्यक्रममा अन्य विविध फलोअपहरू छन्। म कार्यक्रमका धेरै विषयवस्तु भएका हुनाले सिधै कार्यक्रमतर्फ यहाँलाई लिएर जान चाहन्छु। केही फटाहा ठग जाली मानिसहरूको गिद्धे दृष्टि दूर दराज गाउँघरका सोझा साझा चेलीहरूमाथि परेको हुन्छ। कसैले झुटो माया जालमा फसाइदिन्छ, कसैलाई सहरमा काम लगाइदिने प्रलोभनमा फसाइन्छ, कसैलाई विदेशका लागि विदेश लैजाने भनी राम्रो जागिर दिने भनी प्रलोभनमा फसाइन्छ। आज त्यस्तै एउटा घटनाबारे भन्न गइरहेका छौँ। आफूलाई अमेरिकामा जन्मेको भन्ने एक फटाहाको नाइकेले गाउँकी एउटी सोझी चेलीलाई आँसुको सागरमा धकेलिदिएको छ। नक्कली माया देखाई बिहे गर्ने बाचा गरेको उक्त व्यक्ति आफूलाई अमेरिकामा जन्मेको भन्छ, दुईवटा पानी जहाजको मालिक हुँ भन्छ, बालुवाटारमा घर छ भन्छ, आफ्नो बाबु पाइलट हो भन्छ, मेरो पनि साथी हुँ, राम्ररी चिन्दछु भन्दो रहेछ र वास्तविकता चाहिँ फरक छ। झुटमाथि झुट बोलेर एउटी सोझी महिलालाई मायाजालमा फसाउने उक्त व्यक्तिको वास्तविक हैसियत चाहिँ यस्तो छ कि ऊ तिनै चेलीसँग 2-3 हजार पैसा सापट मागेर बाँच्छ। एकपटक पनि काठमाडौँ नदेखेकी र काठमाडौँ आए हराइन्छ भनेर डराउने एक सोझी चेली यस्तो व्यक्तिको विश्वास गर्न बाध्य हुन्छ, जो एकातिर पानी जहाजको मालिक छु भन्छ, अर्कातिर 2-3 हजार माग्छ। यस्ता व्यक्तिहरूको कुदृष्टिबाट हाम्रा गाउँघरका सोझा साझा चेलीहरूलाई जोगाउन पनि यो विषय उठाउन जरुरी ठानेका हौँ। चेलीहरू जोगाउन यस रिपोर्टमा केही आक्रोश देखिएको छ र देखिएको भए कृपया सहज रूपमा लिइदिनु होला भन्दै प्रस्तुत छ यो स्पेसल रिपोर्ट।
विभिन्न प्रलोभन देखाई नेपाली चेलीहरूलाई विदेशमा बेच्ने गिरोह सहरमा मात्र नभई गाउँ गाउँमा सक्रिय छन्। उनी सिन्धुलीकी 20 वर्षीय सदीक्षा सुनवार। उनलाई 2073 सालदेखि रामेछाप गाउँका हिराबहादुर सुनवारले फेसबुक मार्फत सम्पर्क गरे। दुईजना बीच फोनमा पनि कुरा हुन थाल्यो। हिराबहादुरले आफू अमेरिकामा जन्मेको, आफ्नो बुबा पाइलट र आमा डाक्टर भएको, आफ्नो दुईवटा पानी जहाज अनि नेपालमा हाइड्रो र अन्य धेरै बिजनेस भएको भनी प्रलोभनमा पारे। यति मात्र होइन, उनले बालुवाटारमा आफ्नो घर भई कपनमा नेपालकै ठूलो हाइड्रो पावर र रवि लामिछाने आफ्नो साथी रहेको भनी सदीक्षालाई भनिरहे। सदीक्षाले यो विषय परिवारलाई पनि भने, तर मलेसियामा बस्ने उनका दाई अनिल सुनवारलाई यो कुरा फिटिक्कै विश्वास लागेन। यो सबै झुट भएको भनी बहिनीलाई सम्झाउन नेपाल नै आए।
बिजनेसवाला मान्छे हामीसँग रिलेसन गर्ने, हामीसँग कनेक्सन नै हुँदैन, उहाँको फुर्सद नै हुँदैन। जबकि 2 मिनट टाइम निकाल्नु नि, चिया खाने टाइम निकाल्नु नि गाह्रो हुन्छ भनेदेखि हामीसँग त कुरो गर्नु त सम्भवै छैन, भेट्ने सम्भवै छैन भन्छ बहिनीलाई। होइन, उहाँले ढाँटेको मन पर्दैन, मलाई सिधा मान्छे मनपर्छ भन्नुहुन्छ, मैले के गर्नु त भन्छ बहिनी चाहिँ एकोहोरो लाग्छ कि। अनि मैले विश्वासै दिलाउन चाहिँ अन्तिम उपाय भनेको यहाँ मात्रै हो।
अनि मैले त
उनी आफै हिराबहादुरको ठगी खोज्न लागिरहे। हिराबहादुरले उनलाई पनि आफू देशको ठूलो बिजनेसम्यान भएको बताए। यो भिडियो हेर्नुहोस्।
मेरो त बालुवाटार घर चाहिँ बालुवाटार, अनि पढाइ सढाइ चाहिँ युएसमा सिधाएर, अनि यहाँ प्रोजेक्टमा चाहिँ पुरा। मेरो फेरि नेपाल गभर्मेन्टको मात्रै प्रोजेक्ट होइन नि त, मेरो त अब क्यानाडाको छ होइन, युएसको छ, जापानको छ। ऊ पनि त युएसको हो नि, थाहा छ?
के अरे अमेरिकन
पहिला खोटाङको, त्यसपछि उता बासिन्दा भयो, उसले त्याग्यो, अहिले त्यागिसक्यो।
अब उताको पासपोर्ट उसले पनि त्याग्यो। थुप्रो हाम्रो ग्रुपमा कति 36 जनाले त्याग्यो। ऊ न्युयोर्कको, म क्यालिफोर्नियाको।
चिनजान छ है यहाँ।
चिनजान हुँदैन।
अनिलले आफ्नी बहिनीलाई हिराबहादुर गलत मान्छे भएको भनी सम्झाए पनि उनले मानेनन्। कारण भेट नभए पनि टेलिफोन र फेसबुक च्याटमा हिराबहादुरले उनकी बहिनी सदीक्षालाई पुरै आफ्नो बसमा पारिसकेका थिए। उनलाई मात्र नभई उनका बुवालाई पनि अनेक झुट्टा दृष्टान्त दिएर आफू असल र सफल मानिस भएको स्थापित गराएका थिए। अन्त्यमा उनले आफ्नी बहिनी हाम्रो कार्यालयमा ल्याए। हामीले दुईवटा पानी जहाज मालिक भनेका हिराबहादुरलाई सम्पर्क गरी कार्यालयमा बोलायौँ। सुरुमा त हिराबहादुरले हामीसँग पनि झुट बोले।
खास गरी होइन, एकचोटि गएको छु सर 2012मा।
जानुभएको छ अमेरिका कहिले पहिला? कहिले जानुभएको? 2012मा कुन ठाउँमा जानुभयो?
म काकासँग, मेरो काकाको नाम नरबहादुर सुनवार।
काकाको नाम सोधेको छैन, तपाईँ जानुभएको छ कि छैन भने?
एकचोटि गएको छु म।
कहाँ कुन सिटीमा जानुभयो?
म हेर्नुहोस् है, भर्खरै पत्ता लगाइदिन्छु म, भर्खरै, यदि झुट हो भने।
मेरो बुवा अमेरिकन, म अमेरिकन सिटिजन, मेरो सबै त्यहीँ भन्नुभयो, अमेरिकन के अरे सिटिजनसिप च्यातेर फाले भन्नुहुन्छ, बुवा अमेरिकाको पाइलट भन्नुहुन्छ।
जन्मे अमेरिकामा
के हो यस्तो? के को लागि झुट बोल्नुहुन्छ तपाईँ? के को लागि झुट बोल्नुहुन्छ? मान्छे फसाउनु खोजेको?
त्यस्तो त केही पनि गरेको छैन सर।
अनि किन त, किन झुट बोल्नु भएको? अब अघि भर्खर अमेरिका गयो भनेको होइन, अनि
त्यो बेला गइनँ,
गएन, अमेरिका गएको छैन होइन?
कहिले जानुभयो?
अब जाने प्रोसेसमा छ सर।
भर्खर के भने तपाईँले? म अमेरिका गएको टुवेल्भमा भने होइन तपाईँले?
होइन 12मा चाहिँ होइन, मैले भन्न खोजेँ एउटा, तर भन्न चाहिँ अर्को भयो।
तर हामीले एक एक गर्दै हिराबहादुरका सबै झुट प्रमाणित गरिदियौँ। अमेरिका जन्मेका त के, उनले अमेरिका देखेका पनि रहेनछन्।
के चाहियो र तपाईँले यस्तो एउटा सोझो गाउँको जो पहिलोचोटि काठमाडौँ देखेको छ, फर्स्ट टाइम काठमाडौँ आएको छ, यस्तो चेलीलाई उसको परिवारलाई तपाईँले के पाउनको लागि रुवाउनु भयो भन्नुहोस् मलाई?
मैले त केही पाउनुलाई रुवाएको होइन सर।
किन रुवाउनु भयो? किन झुटो कुरा बोल्नुभयो?
अब मैले त उहाँ होइन, उहाँ फसाउन पनि खोजेको होइन सर।
किन फसाउनु खोज्नुभयो? के
बेच्न खोज्या
अनि मैले उहाँलाई होइन,
को लागि झुटो भयो? के बेच्न खोज्या?
बेच्न खोज्या हो।
म होइन, अब उहाँलाई के भन्ने, ठिकै छ, म अब तपाईँ मेरो अब
तपाईँको काम के गर्नुहुन्छ? तपाईँको पेसा के हो? तपाईँको हाइड्रो पावर छ भन्नुभयो, हाइड्रो पावर छ, पानी जहाज छ, किन भन्नुभयो झुटो कुरा?
छैन सर, छैन, त्यस्तो कुरा चाहिँ गरेन होइन।
किन गर्नु भएन?
अनि मैले चाहिँ उहाँलाई चाहिँ के भने, म अहिले टुर एन्ड ट्राभल्सको ग्रिन हिलबाट, The green hill छ, यो लाजिमपाटमा थियो, अहिले ठमेलमा छ।
तपाईँको पेसा के हो? के काम गर्नुहुन्छ तपाईँ? कुन टुर एन्ड ट्राभल्स हो? कहाँ छ यो? त्यसको प्रोप्राइटर को हो?
The green the के रे, the के रे?
Indra Kumar Yonjan, The green hill.
Green हिलको नम्बर छ?
छैन सर,
आफ्नो उनीहरूको नम्बर छैन?
छैन सर, ट्राभल्सको छैन सर।
ट्राभलको नम्बर छ? के को नम्बर? अफिसको नम्बरै छैन?
अहिले त्यहाँ बेचिसकेको छ।
जे पनि बेचिसक्यो, के मात्र बेच्यो? घर छ भने त्यो पनि बेचिसक्यो, ट्राभल छ त्यो पनि बेचिसक्यो, हाइड्रो पावर पनि बेचिसक्यो, अमेरिका पनि होइन, पाइलट पनि होइन।
अनि
हो चाहिँ के? हो चाहिँ के तपाईँको? हो चाहिँ के?
मेरो घर
तपाईँ एक सेकेन्ड, तपाईँ एउटा पनि झुटो नबोल्नुहोस् है। तपाईँप्रति मेरो केही दुश्मनी पनि छैन। एक त तपाईँले मेरो नाम बेच्नुभयो, तपाईँले त्यो ठिक छ, मेरो नाम बेच्नुहोस्, मलाई प्रब्लम छैन, बेच्नुहोस्, मेरो नाम बेच्नुहोस्, मजाले बेच्नुहोस्, तर यस्तो सोझो गाउँको चेली मान्छेहरूलाई नरुवाउनुहोस्, यस्तो परिवारलाई नरुवाउनुहोस्। अर्काको आँसुको श्राप लाग्छ, पाप लाग्छ तपाईँलाई।
म त अब राम्ररी होस् हाम्रो बिहे होस्,
के गर्नु बिहे? तपाईँ जस्तो फटा मान्छेसँग बिहा गर्न सक्छ उसले? अमेरिकामा जन्मेको भन्नुहुन्छ, चारवटा पानी जहाज भन्नुहुन्छ, मेरो साथी कहिले चिन्नुभयो तपाईँले मलाई?
तपाईँले चिनेको छैन सर।
किन भन्नुभयो तपाईँले झुटो कुरा?
म त्यस्तो चाहिँ भनिनँ मैले,
किन भन्नु भएन?
किन भन्नुभएको छ? रेकर्ड छ, प्रत्यक्ष रेकर्ड छ।
देखाउनु त्यसको लागि मैले अब होइन,
के के को लागि भन्नुहोस्? यो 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 मैले झुटो बोलेको त्यसको लागि सरी भन्नुहोस्।
ल सबै कुरा मैले झुटो बोलेर भएको जति सबै होइन, भएको जति सबै हजुर
के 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 भनेको के? सबै आजसम्म तपाईँले बोलेको सब कुरा झुटो होइन त?
झुटो रहेछ होइन।
किन भन्नुभयो झुटो? अर्काको जिन्दगी बर्बाद पर्ने कोसिस तपाईँले किन गर्नुभयो?
होइन मैले त के नराम्रो होइन उहाँको, होइन
कसरी नराम्रो हुँदैन? अर्का झुटोमाथि झुटो बोलेर मान्छेलाई चाहिँ नि मायामा परेको छु भने जस्तो पार्न लगाएर हेर्नुहोस् त, उहाँको आँखाभरि आँसु, दाजु चेलीको यस्तो हालत भयो भने आँखाभरि आँसु, मान्छेको जिन्दगी बर्बाद पार्ने तपाईँ
यो सबै देखेर सदीक्षा भक्कानिएर रुन थालिन्। न्युज 24 ल्याएर आफ्नी बहिनीलाई बचाएको भन्दै उनका दाई अनिल पनि उनीसँगै रुन थाले।
मैले तपाईँहरूलाई के झुक्काएर होइन, तपाईँहरूलाई झुक्काएर होइन।
फटाहा मान्छे तपाईँ। हेर्नुहोस् त्यहाँ मान्छे रोइरहेको छ, फटाई गर्ने मान्छेलाई खुट्टा समातेर माफ माग्नुहोस् न, लाज लाग्दैन अलिकति?
ल हुन्छ सर, म माफी माग्छु होइन।
के के को लागि माफी माग्नुहुन्छ? के के गल्ती गर्नुभयो माफी माग्नु?
ल मैले जे गल्ती गरे पनि होइन।
के के त्यो पनि भन्नुहोस्।
पछि थाहा भयो कतिसम्म भने गार्मेन्टमा श्रम गरेर परिवार पाल्ने सदीक्षासँग पनि पैसा लिने रहेछन् हिराबहादुर। हिराबहादुरका सबै झुट समातिएपछि उनले सदीक्षासँग लिएको पैसा फिर्ता गरिदिने बाचासहित उनीसँग माफी मागे। हिराबहादुरले सदीक्षाको भावनासँग खेलवाड गरेर उनलाई मायाजालमा पुरै पारिसकेका थिए। फेसबुकबाट सुरु भएको कुराकानीले नराम्रो रूप लिन नपाउँदै हिराबहादुरको झुट उदाङ्गिएको छ। जीवनमा पहिलो पटक काठमाडौँ टेकेकी गाउँकी सोझी सदीक्षालाई मायाजालमा फसाउने हिराबहादुरको करतुत उदाङ्गिएसँगै सदीक्षा छाँगाबाट खसे जस्तै भइन्। विश्वासघातको पीडा, एक जाली फटाहाको पन्जाबाट बचेको खुसी र आफ्नो दाईको समर्पणको त्रिवेणीमा लगभग एक घण्टा सदीक्षाका आँखाबाट आँसु मात्रै बगिरहे। हिराबहादुरको झुटको पहाड, विश्वासघातक श्रृङ्खला र भावनासँगको खेलवाडका सम्पूर्ण कर्तुतहरूलाई सदाको लागि बगाउन भने आँसुको यो भेल जरुरी थियो। त्यसैले केही बेर सम्झाए पनि हामीले उनलाई धक फुकाएर मन खोलेर रुन दियौँ।
दर्शक महानुभावहरू, यो विषय जरुरी थियो। अझै पनि गाउँका धेरै चेलीहरूलाई यस्ता मानिसहरू आफ्नो पन्जामा पार्न लागि परेका छन्। धन्न समय धर्किनुभन्दा अगाडि नै हामी कहाँ परिवार आइपुग्यो र सामान्य कुराकानी र टेलिफोन संवादमै रहेको यो सम्बन्धले अगाडि बढ्ने मौका पाएन, त्यस्तो गलत केही हुन पाएन र उनी जोगिएकी छिन्। हामीलाई गर्व छ एउटी गाउँकी सोझी चेलीलाई यसरी बचाउन सफल भएकोमा। सचेत रहनुहोला, विभिन्न प्रलोभन देखाएर तपाईँलाई यिनै अथवा अन्य यस्तै प्रवृत्ति भएका मान्छेहरूले गाउँमा फकाइरहेका छैनन्। तपाईँलाई अनेक प्रलोभन दिएर तपाईँको भविष्य, तपाईँको जीवन, तपाईँको भावनासँग खेलिरहेका त छैनन्। सचेत रहनुहोला भन्नका लागि यो रिपोर्ट प्रस्तुत गरेका हौँ। आजको अर्को विषयतर्फ ध्यान आदरणीय दर्शक महानुभावहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, विशेष गरेर बङ्गलादेशमा एमबीबीएस पढ्न गएका छात्राहरूका बारेमा अभिव्यक्ति दिएका कारण विवादमा परेका कानुन मन्त्री, जसले भर्खरै आज दिउँसो मात्रै राजीनामा दिनुभएको छ, शेरबहादुर तामाङ, उहाँले नैतिकताको उच्च उदाहरण दिनुभएको छ। राजनीतिमा खडेरी जस्तै परेको उच्च नैतिकताको यो उदाहरण दिएसँगै हामीले केही बेर दर्शकहरूका लागि कुराकानी गर्न, यसै विषयमा लिएर केही कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा लिएर आएका थियौँ भर्खरै राजीनामा दिनुभएका कानुन मन्त्री शेरबहादुर तामाङलाई। नमस्कार मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
सबभन्दा पहिला म तपाईँलाई धेरै धेरै धन्यवाद यस अर्थमा दिन्छु कि नेपालको राजनीतिमा नैतिकता भन्ने कुरा खोज्नु परेको अवस्थामा रहेको छ। औँलामा गन्न सक्ने मान्छेले मात्र आफूले गरेका काम, कारवाही, कुरा, भनाइलाई लिएर नैतिकताका आधारमा यो मुलुकमा राजीनामा दिएका छन्। तपाईँ ती औँलामा गन्न सक्ने मानिसभित्र पर्नुभएको छ। त्यसका लागि म तपाईँलाई साँच्चै नै तपाईँको मुक्त कण्ठले प्रशंसा धन्यवाद पनि दिन चाहन्छु। र अब यो बताउनुहोस् यो सँगसँगै कि केही दबावले गर्दा गर्नुभयो अथवा प्रश्नहरू आइरहेका छन् अथवा तपाईँ आफै साँच्चै नै यो मैले बोलेका कुराले मानिसलाई ठेस पुग्यो, एउटा राजनीतिज्ञले यस्ता कुरामा विचार गर्नुपर्छ भनेर महसुस गरेर राजीनामा दिनुभयो, यथार्थ एकपटक बताइदिनुहोस् न दर्शकहरूलाई।
वास्तवमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हामी राजनीतिक क्षेत्रमा राजनीतिक पद धारण गरेका अर्थात् सार्वजनिक पद धारण गरेका व्यक्तिहरू वास्तवमा नैतिक आदर्शमै रहनुपर्छ र उनीहरूको एउटा पनि भनाइले कोही एकजनालाई पनि चोट पुग्छ भने वास्तवमा त्यसप्रति नैतिक जिम्मेवारी दिनुपर्छ।
हजुर हजुर हजुर
कोही एकजनालाई पनि, एकजना त हो नि भन्न पाइँदैन, कोही कसैलाई पनि उसको भनाइ वा उसको गराइले कसैलाई अप्ठ्यारो पर्छ भने त्यसको नैतिक जिम्मेवारी दिनै पर्ने हुन्छ।
हजुर
र जुनसुकै कामबाट पनि आफूले गर्ने डेलिभरी, आफूले गर्ने काम र आफ्ना भनाइहरू वास्तवमा सही तथ्यमा आधारित हुनुपर्छ।
हजुर हजुर
र सही तथ्य मात्र होइन, कहीँ कतै बोलेका बोली वचनहरूले कहीँ कतै कसैमाथि चोट पुग्यो भने त्यो प्रति वास्तवमा ऊ गम्भीर हुनै पर्दछ।
हजुर
र जहाँसम्म मेरो प्रसङ्ग आयो कि मेरा भनाइले खास गरी बङ्गलादेशमा पढ्न गएका जुन हाम्रा दिदीबहिनीहरूको अवस्था र त्यो अवस्था उजागर गर्ने सन्दर्भमा बोलिँदाखेरि एकजनालाई होइन, एकभन्दा धेरैजनालाई, अर्थात् त्यहाँ पढ्न जाने र पढेर आएका विद्यार्थीहरूमाथिको उनीहरूमाथि जुन चोट पुग्न गयो त्यो प्रति मैले क्षमा याचना गर्दै वास्तवमा म यो कदम चाल्ने ठाउँमा पुगेको हुँ।
हजुर। अब अर्को कुरा पनि बताउनुहोस्, जस्तो राजीनामा दिने सिलसिलामा तपाईँका आँखाबाट आँसु झरे, के सोच्नुभयो अथवा के मानसपटलमा के चिज आयो र तपाईँ त्यति भावुक हुनुभयो र लिटरल्ली एउटा मन्त्री अथवा एउटा यस्तो राजनीतिक यो उचाइसम्म पुगेको एउटा राजनीतिज्ञको आँखाबाट आँसु झऱ्यो, के चिज तपाईँको मानसपटलमा चल्यो र तपाईँ रुनुभयो?
वास्तवमा त्यतिखेर एउटा भावना म माथि जाग्यो कि म एउटा ग्रामीण भेगमा एउटा गरिब परिवारमा जन्मेर आज यो ठाउँमा आइपुगेँ र आइपुग्दाखेरि मैले तिनैलाई सम्झेँ र ती गाउँ दूरदराज जहाँको माटो, जुन यो मुलुकको माटो, जहाँ वास्तवमा हामीले गर्न पर्ने कामहरू धेरै गर्न बाँकी छन्, धेरै कामहरूमा हामी अल्झेर बस्यौँ र ती सबै शोषित पीडित नेपाली जनताको आँसु पुस्नुपर्छ हामीले भन्ने बेलामा र त्यही पुस्नको लागि तयारी गरेर अगाडि बढिरहँदाखेरि जुन म माथि एउटा आक्षेप आइपर्यो र कतै भोलि त्यो आँसु पुस्नको लागि म नहुँदाखेरि एउटा पात्र कम हुँदाखेरि कतै अप्ठ्यारो पो पर्ला कि, र मेरा ती अभियानहरूमा निरन्तर साथ दिने वास्तवमा मिडिया जगत, पत्रकार मित्रहरूको त्यो उपस्थिति र उहाँहरूले उपस्थिति भएर जुन सोलिडारिटी प्रकट गर्नुभयो, यो दुईटै कुराले मलाई वास्तवमा त्यतिखेरको क्षण एउटा भावुकतामा परिणत गराइदिएको हो।
हजुर, म फेरि पनि यतिका लागि तपाईँसँग हामीले आज समय लिएका हौँ कि राजनीतिमा अक्सर देख्नै गाह्रो नैतिकताको अझ यो खडेरी नै परेको परिप्रेक्ष्यमा तपाईँले दिनुभएको यो नैतिकता, देखाउनु भएको यो उच्च नैतिकता पक्कै पनि यसको उच्च मूल्याङ्कन नेपाली राजनीतिले र सम्पूर्ण महानुभावहरूले गर्नुहुनेछ। अझ विशेष गरेर धेरै समयसम्म पिछडिएको र पिछडिन बाध्य पारिएको एउटा तामाङ समुदायलाई प्रतिनिधित्व गरेर आउनुभएका तपाईँ जस्ता व्यक्तिले देखाउनु भएको यो उच्च नैतिकताको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। यद्यपि तपाईँले बोल्नुभएका कुराहरूमा माफी मागिसक्नु भएको छ र ती गलत अभिव्यक्तिहरूका लागि तपाईँले राजीनामा नै दिइसक्नु भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि र तपाईँको आगामी राजनीतिक जीवनको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यो सँगसँगै अर्का व्यक्ति जो बीएनसी अस्पतालका प्रोप्राइटर हुनुहुन्छ, जसले यसभन्दा अगाडि यस्तै अभिव्यक्ति दिनुभएको थियो, दुर्गा प्रसाई, दुर्गा प्रसाईजीको अभिव्यक्ति र दुर्गा प्रसाईजीले बोल्नुभएको यो विषयलाई लिएर सम्बन्धित निकायले के कारवाही गर्छ अथवा यो कुरा कसरी अगाडि बढ्छ त्यो पनि सबैका लागि प्रतीक्षाको विषय बनिरहेको छ। विशेष गरेर कानुन मन्त्रीज्यूले नैतिकताको आधारमा राजीनामा दिइसकेपछि अब धेरै जोर आँखाहरू दुर्गा प्रसाईजीप्रति लक्षित भएर बसिरहेका छन्, यो पनि यही मौकामा भन्न चाहन्छु। र स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
नमस्ते, हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म साउथ अस्ट्रेलिया एडिलेडबाट विमल रेड्डी बोल्दैछु।
हजुर विमलजी, साउथ अस्ट्रेलियाबाट।
हजुर, एडिलेडबाट बोल्दैछु।
हजुर, आफ्नो सिधा कुरा छोटकरीमा भन्नुहोला।
मेरो आमा चाहिँ एडिलेड इन्टरनेसनल एयरपोर्टबाट नेपालको लागि दोहा हुँदै घर जाँदै हुनुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ सकुशल एडिलेड एयरपोर्टबाट बोर्ड हुनुभयो, तर कतार पुग्दासम्म उहाँ चाहिँ अब सायद फ्लाइटको प्रेसरले गर्दा होला, केही कारणले होला, उहाँले विकनेस फिल गर्नुभयो।
हजुर
र मैले त्यहाँ साथीहरू मार्फत उहाँसँग भिडियो कल गरेँ। उहाँको अनुहार स्वेलिङ भइरहेको थियो, त्यो भएर मैले चाहिँ उहाँलाई क्लिनिक लानलाई साथीहरूसँग अनुरोध गरेँ।
हजुर,
उहाँलाई क्लिनिक लगियो। त्यसपछि क्लिनिकले इसिजी यस्तै केही गर्यो, सबै ठिक छ भन्यो क्लिनिकले।
कतारमा यो दोहामा जहाँ ट्रान्जिटमा हुनुहुन्थ्यो उहाँ, ट्रान्जिटमा।
हजुर, कतार, हजुर, हमाद इन्टरनेसनल एयरपोर्ट कतारमा।
हजुर हजुर
अनि त्यसपछि क्लिनिकले सबै ठिक छ भनेर पठायो। उहाँलाई खानाको भाउचर दियो। त्यहाँ एउटा मार्से रेस्टुरेन्ट भन्ने छ, एयरपोर्टले प्रोभाइड गर्छ, एयरलाइन्सले प्रोभाइड गर्छ, एयरपोर्टभित्रै छ, त्यहाँ चाहिँ खाना खुवाइयो। त्यसपछि उहाँको फ्लाइट चाहिँ डिले भएन, फ्लाइटमा उहाँलाई अपलोड गरियो, जहाँ चाहिँ उहाँ काठमाडौँको लागि फर्स्ट फ्लाइट QR
हजुर, ठिक छ, ठिक छ, केही छैन, फ्लाइट नम्बर केही छैन।
4646 समथिङ के नम्बर छ, त्यसमा चाहिँ अनलोड हुनुपर्ने थियो, अपलोड भयो, किनकि क्लिनिकले चाहिँ उहाँलाई ढिलो क्लियरेन्स दियो, त्यो हुनाले उहाँ अनलोड हुन सक्नु भएन।
हजुर हजुर
अनलोड हुन नसक्नु भएपछि त्यसपछि उहाँलाई दोस्रो फ्लाइटमा पठाउनु पर्थ्यो, जो 12:45को फ्लाइट समथिङ के थियो, त्यसमा पनि उहाँलाई अनलोड गरिएन, अपलोड गरियो। त्यसमा पनि डक्टरले चाहिँ क्लियरेन्स दिन मानेन रे।
हजुर,
त्यति बेलासम्म आमा सबै ठिक हुनुहुन्छ, उहाँलाई केही पनि भएको छैन। उहाँ चाहिँ अलिकति विकनेस फिल गर्नुभएको थियो, सायद प्रेसराइज हुन्छ प्लेनभित्रको चाहिँ इन्भाइरोमेन्ट।
अहिलेको अवस्था बताउनुहोस्, अहिलेको अवस्था बताउनुहोस् त, अहिले के छ? उहाँ त्यहाँबाट उड्नुभयो?
अहिलेको अवस्था यस्तो छ कि उहाँलाई चाहिँ क्वाइट रुममा लगेर राखिएको छ। मैले कतिचोटि कतार एयरवेजको चाहिँ कस्टमर सर्भिस डिपार्टमेन्टमा फोन गरेँ, उहाँहरूले चाहिँ के भन्नुभयो भने एकचोटि एकजना भुवन भन्ने नेपाली मान्छेले फोन गर्नुभयो, म चाहिँ नेपाली हो, कतार एयरवेजको कस्टमर सर्भिस एजेन्ट हो, तपाईँको आमालाई चाहिँ हामी नेक्स्ट एभाइलेबल फ्लाइटमा चाहिँ बोर्ड गराउनको लागि तपाईँले मलाई $100 पठाउनुपर्छ, वेस्टर्न युनियनबाट पठाइदिनु होला भन्नुभयो। त्यति बेला 9 बजिसकेको थियो एडिलेडमा। मैले भने सम्भव छैन र म्याटर पैसाको होइन कि यो प्रोसिजर ठिक होइन, किनकि कुनै पनि मान्छे बोर्ड हुँदाखेरिमा पैसा कति राखेर जानुपर्ने केही भइपरि आयो भने भनेर त्यो त बोर्डिङ गेटमा फिक्स हुनुपर्छ, ऊ चाहिँ बोर्ड गर्नलाई एबल छ कि छैन भन्ने कुरो। म तपाईँलाई पैसा पठाउन सक्दिनँ, म चाहिँ अब लिगल प्रोसिजर के हो म चाहिँ सबैतिर बुझ्छु भनेर मैले भनेपछि उहाँसित मैले स्टाफ नम्बर नाम मागेँ, केही पनि भन्न चाहनु भएन। त्यसपछि मैले फेरि अर्को नेपालीले उठाए फोन, उसलाई कल गरेँ, उसले के भन्यो भने मेरो नाम सोनी हो तर म स्टाफ नम्बर दिन सक्दिनँ भन्यो। म पनि त्यहाँको भुपु स्टाफ हो, म पनि कतार एयरवेज सर्भिसमा काम गरेको।
तपाईँसँग यो कुरा गर्दा गर्दै तपाईँलाई म एकछिन होल्ड गराउँछु। हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले मलाई तपाईँको आमाको नाम बताउनुहोस् न, के उहाँको नाम? हामीले सम्पर्क गरेका छौँ।
सेती माया रेग्मी
सेती माया रेग्मी, अहिले उहाँ त्यहीँ दोहामै हुनुहुन्छ।
दोहामा हुनुहुन्छ। उहाँलाई खाना त खुवाइयो त्यहाँको रेस्टुरेन्टमा, तर क्वाइट रुममा लगेर राखिएको छ।
म यतिखेर कतार एयरवेजका एयरपोर्ट म्यानेजर, काठमाडौँका एयरपोर्ट म्यानेजर अर्पण दुवाडीलाई हाम्रो टिमले सम्पर्क गरेको छ।
हजुर,
तपाईँ एकछिन होल्ड गर्नु होला, म उहाँसँग कुराकानी गर्छु, तपाईँलाई पनि ल्याउँछु म। अर्पणजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते हजुर।
अर्पणजी, भर्खरै हामीलाई अस्ट्रेलियाबाट, साउथ अस्ट्रेलियाबाट विमलजी अहिले उहाँ स्काइपमा हुनुहुन्छ, उहाँ कुराकानी गरिरहनु भएको छ। उहाँको आमा सेतीमाया रेग्मी अलपत्र पर्नु भएको छ र तपाईँको स्टाफ मेम्बरले उहाँलाई $100 दिनुहोस् भनेर भन्नुभएको रहेछ। त्यस्तो हो? त्यसरी लिन पाइन्छ पैसा? वेस्टर्न युनियनबाट पैसा पठाउने त्यस्तो सिस्टम छ तपाईँहरूको?
त्यस्तो त कुनै हामीलाई जानकारी छैन। त हामीले जुन जानकारी आएअनुसार चाहिँ सेतीमाया रेग्मीजी चाहिँ QR 646बाट दोहाबाट काठमाडौँ आउने क्रममा चाहिँ बोर्डिङको बेलामा उहाँलाई चाहिँ डिजिनेस भएछ क्या, रिङ्गटा लागेर फेन्ट होला जस्तो भएछ।
हजुर हजुर हजुर।
अनि कतारको स्टाफले चाहिँ उहाँलाई चेकअपको लागि चाहिँ डक्टरकोमा क्लिनिकमा लिएर गएछन् होइन।
अनि उहाँ टाइममा नै, अब यसलाई सर्ट बनाउँछु, मैले सुनिसकेको हुनाले म सर्ट बनाउन खोजिरहेको छु टाइम सेभ गर्नलाई।
अनि चेकअप हजुर
र उहाँ टाइममा नै एयरपोर्टमा जुन फ्लाइट टाइमभन्दा अगाडि नै उहाँ आउनुभएको, फ्लाइटमा आइसक्नु भएको अथवा नआइपुगे पनि यो अवस्था भएपछि उहाँले त नेक्स्ट फ्लाइटमा उड्नुपर्ने होइन र?
यस्तो छ, यो चाहिँ कस्तो अब्जर्भेसनको लागि उहाँलाई क्लिनिकमा लगियो।
हजुर
डक्टरले चेकअपहरू गर्दाखेरि चाहिँ त्यो अर्को फ्लाइट पनि मिस भइसकेको थियो कि, त्यही भएर अब अहिलेको कन्डिसनमा चाहिँ उहाँलाई अब भोलि बिहान आइपुग्ने फ्लाइट 9:55को फ्लाइटमा जुन काठमाडौँ ल्यान्ड हुन्छ त्यसमा चाहिँ बुक गरिएको छ।
हजुर।
उहाँ चाहिँ भोलि बिहान आइपुग्नुहुन्छ काठमाडौँ।
अब विमलजी तपाईँले सुन्नुभयो, तपाईँको केही प्रश्न छ उहाँलाई?
मैले सुने सर, मैले सुनिरहेको छु। यदि डक्टरले क्लियरेन्स दिएको थिएन भने बोर्डिङ गेट ब्राभो 2बाट चाहिँ बोर्डिङ भइराखेको थियो नेपाल फ्लाइट, कतार एयरवेजको नेपाल उड्ने फ्लाइट, त्यसमा चाहिँ बोर्ड गरिसकिएको थियो, डक्टरले क्लियरेन्स दिएन। ल म मान्छु, मैले पनि त्यहाँ काम गरेको हो, म बुझ्छु त्यो कुरो। तर यदि आमालाई, बिरामी मान्छेलाई त्यसरी होल्ड गर्न सकिन्छ, डक्टरले नै क्लियरेन्स दिएको छैन भने आमालाई एउटा सिम्पल PRM लन्चमा राख्न त मिल्दैन नि, एउटा होटल दिनुपर्छ अथवा राम्रो कम्फर्टेबल अकोमोडेसनको व्यवस्था त एयरलाइन्सले गर्नुपर्छ, त्यो किन गरिएन? र $100 दियो भने चाहिँ मलाई नेक्स्ट फ्लाइटमा चाहिँ मेरो आमालाई बोर्ड गराउने होइन भने it's gonna be लङ्गर। यो चाहिँ के, यो
हजुर हजुर,
अर्पणजी सुन्नुभयो अहिले भर्खरै विमलजीको प्रश्न सुन्नुभयो तपाईँले?
त राम्रो कुरा होइन।
त्यस्तो कुनै हामीलाई जानकारी छैन। हामीले चाहिँ जानकारी आएअनुसार चाहिँ उहाँ चाहिँ अलिक बिरामी जस्तो भनौँ न, त्यो सिकनेस डिजिनेस भएको भएर चाहिँ उहाँलाई अब्जर्भेसनमा राखेर पछि कन्फर्मेसन अब डक्टरले चाहिँ हुन्छ भनेपछि हजुर भोलि बिहान आइपुग्नुहुन्छ।
हस्, तपाईँले भन्नुभयो अनुसार भोलि बिहान उहाँ आउनुहुन्छ, तर यो विषयलाई तपाईँहरूले गम्भीरतापूर्वक लिनुहोला र यसमा अब तपाईँलाई थाहा भइसकेपछि एकजना कस्टमरले, तपाईँको स्टाफ मेम्बरले नामसहित उहाँसँग छ, तपाईँलाई सम्पर्क, तपाईँबाट $100 पाइयो भने चाहिँ पठाइदिने भनिसकेपछि यसको यथाशीघ्र छानबिन गर्नुहुनेछ र तपाईँले एउटा कस्टमरको मात्र कुरा होइन, एक वृद्ध नेपाली आमाको कुरा हो र उहाँ यसरी एयरपोर्टमा विदेशबाट आउँदा अलपत्र हुनु भनेको यो चिन्ताको विषय हो, सम्पूर्ण छोराहरूको लागि, हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। कृपया यसलाई गम्भीरतापूर्वक लिनुहोला। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। र विमलजी, म तपाईँसँग बिदा चाहन्छु। अस्ट्रेलियामा कति बजे यतिखेर? धेरै लेट भयो होला।
यति बेला 1 बजे सर, म यही कारणले सुत्न सकेको छैन। मैले कतार एयरवेजको सिइओलाई पनि मेल पठाइसकेको छु।
हस्
म हेर्दैछु, अब यो साह्रै नै भइसक्यो, यो यसरी पैसा लिन मिल्दैन। म पनि त्यहाँ काम गरेर आएको हो 3 वर्ष।
हस् हस् विमलजी, हामी कोसिस गर्नेछौँ।
मलाई।
अहिले भर्खरै पनि हामीले यसको लाइभ समाधान गर्ने कोसिस गऱ्यौँ। म तपाईँलाई चिन्ता नलिनु अनुरोध गर्न चाहन्छु। हामी पनि अब हाम्रो विषयमा आइसकेपछि हामी पनि हाम्रो तर्फबाट तपाईँकी आमालाई के कस्तो साथ सहयोग चाहिन्छ अथवा कम्युनिकेसनमा के सहयोग चाहिन्छ, हामी तपाईँहरूको सम्पर्कमा नै रहनेछौँ। तपाईँलाई have a good night भन्न चाहन्छु म। धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू, आएका विषयहरूलाई प्रत्यक्ष रूपमा समाधान गर्ने कोसिस गर्ने क्रममा हामीले अहिले भर्खरै अस्ट्रेलिया, साउथ अस्ट्रेलियाबाट फोन गर्नुहुने विमलजीको समस्यालाई प्रत्यक्ष रूपमा समाधान गर्ने कोसिस गरौँ। हामी आशा गर्दछौँ एल्डरली एजमा जानुभएका विशेष गरेर वृद्ध बाबाआमाहरूले जहाजमा सुरक्षित महसुस गर्न सक्नुहोस्, यात्रा सुरक्षित रहोस् भन्ने कुरामा सबै सचेत हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
हाम्रो चाहना छ। र यो सँगसँगै म आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, गएको कार्यक्रममा हामीले दोलखाको सदरमुकाम चरीकोटको हाट बजारमा कपडा बेच्दै गरेका कुमार रोकाको पसलमा कपडा, उनका पसलका कपडा स्थानीय व्यापारीले अथवा प्रशासनले, वडा कार्यालयले सबैले मिलेर फालिदिएको देखायौँ। हामीले यस विषयमा दोलखा उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुन्दर कार्कीसँग लाइभ कुराकानी पनि गऱ्यौँ। अहिले भने कुमार रोक्काको आफ्नै पसल भएको छ, जसका लागि दोलखा उद्योग वाणिज्य सङ्घले पुरै सहयोग गरेको छ। जग्गा भाडामा लिएर कुमारले बाँसको बसेको घरलाई पालले बेरेर पसल बनाएर खोलिएको छ। उनको व्यापार पनि राम्रै भएको जानकारी आएको छ र हामी कुमार रोक्कालाई सम्पर्क पनि गर्ने पक्षमा गइरहेका छौँ, किनभने हाम्रो कार्यक्रमको फलोअप लगत्तै उहाँले एउटा विधिवत रूपमा सरकारलाई बाकाइदा ट्याक्स भ्याट तिरेर दर्ता भएर व्यवसाय सुरुवात गर्नुभएको छ। यो राम्रो एउटा चिज पनि हो। एकपटक उहाँसँग कुमारजीसँग कुराकानी पनि गर्न चाहन्छु। स्काइप मार्फत जोडिनु भएको छ। कुमारजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सर।
तपाईँलाई बधाई छ, सडकमा हुनुहुन्थ्यो, पसल राखेर बस्नुभएको थियो, तपाईँका सामानहरू फालिएको विषय हामीले देख्यौँ र त्यसलाई हामीले कार्यक्रममा समावेश गरायौँ र अहिले तपाईँको आफ्नै पसल छ जुन विधिवत रूपमा दर्ता पनि भएको छ र तपाईँको व्यवसाय पनि सुरु भएको छ। उद्योग वाणिज्य सङ्घले पनि तपाईँलाई सहयोग गर्यो। अब के भन्न चाहनुहुन्छ? कृपया उहाँको भिडियो कलमा लगाइदिनु होला।
हजुर केही बुझिएकै छैन सर।
कुमारजी सुन्नुभएको छैन?
हजुर हजुर।
अब अहिले कस्तो महसुस गर्नुभएको छ? तपाईँलाई सजिलो गाह्रो के भयो? तपाईँको विषय कार्यक्रममा आइसकेपछि के भन्न चाहनुहुन्छ? छोटकरीमा भन्नुहोस् न।
हजुर अहिलेको लागि त मलाई एकदम राम्रै छ सर।
हजुर
अहिले अब मैले उद्योग वाणिज्य सङ्घबाट नि एकदम मैले सहयोग पाएको छु होइन, वडा अध्यक्ष दाईहरू सबैबाट मैले सहयोग, फुल सहयोग पाएको छु।
हजुर
यहाँको स्थानीय बासिन्दा दाईहरूसँगबाट नि मैले सहयोग पाएको छु।
हजुर।
अहिलेलाई मलाई राम्रै छ, अहिले सन्तुष्टि नै छु सर।
हस्, हामीलाई खुसी लागेको छ। यो खुसी बाँड्नका लागि पनि हामीले फलोअप गरेका हौँ। तपाईँको व्यापार व्यवसाय फस्टाओस्, राम्रो गर्नुहोला। राज्यलाई ट्याक्स तिर्ने जुन ट्याक्सको दायराभित्र तपाईँ आउनुभएको छ, तपाईँ जस्तै धेरै मानिसहरू यस्तै दायरामा आउनुहुनेछ र कसैलाई पनि यदि कुनै कारणले सडकमा व्यापार गर्नु परेको अवस्थामा कारवाही गर्नु पर्दा पनि नियम सम्मत रहेर प्रचलित नियमको अधीनभित्र रहेर गरियोस्। सामानहरू फाल्ने काम कहिले पनि कसैका लागि पनि नगरियोस्। सामानहरू फाल्ने, ठेलाहरू फुटाउने, ड्यामेज गर्ने काम कसैले पनि नगरोस् भन्ने हाम्रो चाहना हो। त्यसका लागि यो रिपोर्ट प्रस्तुत गरेका हौँ भन्दै अहिले बेला भएको छ एउटा ब्रेकपछि अन्य विविध विषयहरू हाम्रो कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयहरूसँग सम्बन्धित रहेर सम्बन्धित मान्छेलाई नै, सम्बन्धित निकायलाई नै, जिम्मेवार व्यक्तिलाई नै प्रत्यक्ष लाइभ कुराकानी गरेर समाधान गर्न कोसिस गरिने यो कार्यक्रममा तपाईँको सहभागिता पनि महत्त्वपूर्ण हुन्छ। र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। वैदेशिक रोजगारमा ठगिएका अनि विदेशमा अलपत्र परेका धेरै नेपाली आफ्नो गुनासो सुनाउन हाम्रो सम्पर्कमा आउने गर्नुहुन्छ। त्यसमा पनि विदेशमा बेचिएका महिलाहरूको सङ्ख्या ठूलो छ। पछिल्ला दिनहरूमा आफू अलपत्र परेको भनी भिडियोस बनाई हामी समक्ष आइपुग्ने प्रयास धेरै नेपाली चेलीहरूले गर्नुभएको छ। यसअर्थमा हाम्रो कार्यक्रमलाई उहाँहरूले आफ्नो माइती सम्झिनु भएको छ। नेपालमा काम गर्न अनुमति, नेपालले काम गर्न अनुमति नदिएका देशहरू, वर्क पर्मिट नपाइने देशहरूमा पनि मानव तस्करहरूले झुक्क्याएर नेपाली चेलीहरूलाई बेचेका हुन्छन्। धेरैलाई राम्रो पैसा पाइने भन्ने प्रलोभन देखाएर पनि इराक, सिरिया जस्ता देशहरूमा पुर्याइएको छ, जहाँ न हाम्रा दूतावासहरू छन् न अन्य संयन्त्रहरूले नै काम गर्छन्। तर पनि यसरी अलपत्र परेका चेलीहरूको उद्धार गर्न हामी हरदम प्रयासरत रहन्छौँ र केही चेलीहरूलाई सकुशल सगर्व आफ्नो मुलुकमा ल्याउन सफल पनि भएका छौँ। यस्तै चेलीहरूको वेदना प्रस्तुत गर्ने क्रममा अन्य चेलीहरूले हामीलाई गुहार माग्नु भएको छ। हामी त्यो गुहारलाई यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। यस कारणले प्रस्तुत गर्न गइरहेका छौँ कि हाम्रो प्रयास सँगसँगै सम्बन्धित निकायले पनि यी चेलीहरूको आवाज, यी चेलीहरूको क्रन्दन, विदेशी भूमिमा बसेर रोएका यी चेलीहरूको आँसुलाई सुनोस्, हेरोस्, महसुस गरोस् र केही कदम चालोस् र हाम्रो कदममा कदम मिलाइदियोस् भन्नका लागि प्रस्तुत गर्न चाहन्छौँ नेपाली चेलीले विदेशबाट माग्नुभएको गुहार सहितको यो भिडियो रिपोर्ट।
अहिले सामाजिक सञ्जालमा सिरिया र ओमनमा समस्यामा परेका दुई महिलाको भिडियो भाइरल भइरहेको छ। सिरियाबाट मिना कुमारी छेत्रीले भारतको बाटो हुँदै दलालले 28 महिना अघि सिरियामा बेचेकाले आफ्नो उद्धार गरिदिन सहयोग मागिरहेकी छिन्।
नेपाल हुँदै भारतदेखि सिरियासम्म पवन पुनले लगेको र सिरियामा विमला मगरले साउलाई बेचेको उनको भनाइ छ।
मलाई दिल्लीबाट बेच्ने पदम पुन मगर हो र सिरियाको अफिसबाट यो घरसम्म बेच्ने बिमला मगर हो।
आमा र छोरीको भविष्यको लागि विदेशी उनलाई अन्य देश भनेर सिरिया पुर्याइएको खुलेको छ। 14 महिनादेखि तलब नपाएकी उनी अहिले बिरामी हुँदा समेत उपचार नपाएको बताउँछिन्।
म सिकिस्त बिमारी छु रवि दाइ, मलाई औषधि गर्नु पनि लाग्दैन। मेरो घरमा बाबा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ र मेरो एउटा छोरी छ, ऊ पनि हस्पिटलमा छ। न मैले उसको लागि पैसा पठाउन पाएको छु।
सिरिया पुर्याउने एजेन्ट पवन पुन अहिले सम्पर्क विहीन छन् भने सिरियामा बेच्ने विमला मगर अहिले नेपाल बसेर भिडियो फेसबुकमा नहाल्न धम्की दिइरहेकी छिन्।
अहिले पदमले आफ्नो कन्ट्याक्ट नम्बरहरू पुरै बन्द गरेर राखेको छ र बिमलालाई मैले यताबाट फोन गर्दा बिमलाले पनि उल्टो मलाई धम्की दिन्छ, अफिसमा फोन गर्दा अफिसले पनि धम्की दिन्छ।
यस्तै म्याग्दीकी हिरा परियार समेत ओमानमा अल्पत्र परेकी छिन्। 10 महिना अघि युएईको अस्पतालमा राम्रो तलब सुविधा भनेर एजेन्ट मार्फत भारतको बाटो हुँदै उनलाई ओमान पुर्याइएको रहेछ।
दुबई भनेर लिएको म ओमान बेचेको मलाई। अनि म 2 महिनासम्म नि मेरो अफिसमा लगेर मलाई एकदम पिट्यो होइन। अनि म आएको 10 महिना भयो, दुबई हस्पिटल भनेर लिएको मलाई। अनि म यहाँ आए दिन म पिटेर अहिले मेरो ज्यान थरथरी काम्छ।
अहिले भारतीय मुलुकका ओमानी नागरिकको घरमा काम गर्दै आएकी उनलाई खाना नदिने, पिट्ने, तलब नदिने गरेको उनको गुनासो छ।
दर्शक महानुभावहरू, हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ देशको श्रम मन्त्रालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई, र विशेष गरेर यी चेलीसँग सम्बन्धित रहेका पदमपुन र विमला मगरज्यू, तपाईँहरूलाई हामी यही टेलिभिजनबाट प्रत्यक्ष रूपमा स्टुडियोबाट भन्न चाहन्छौँ, छिटोभन्दा छिटो हामीसँग समन्वय गर्नुहोला, नत्र तपाईँहरूले नराम्रो परिणाम भोग्नुपर्ने हुनेछ। कानुनको हात यति कमजोर छैन कि चेलीहरू बेचेर, चेलीहरूलाई झुक्क्याएर अर्काको देशमा आँसु बहाउन बाध्य पारेर तपाईँहरू फोन बन्द गरेर बस्न सक्ने हालतमा सधैँ बसिरहनुहुनेछ। त्यस्तो हुने छैन। सधैँ समयले तपाईँलाई मात्र साथ दिने छैन। यी चेलीहरूको उद्धार त गर्छौँ गर्छौँ, ढिला चाँडो जसरी पनि गर्छौँ, तर तपाईँहरूले समन्वय गरिदिनु भयो भने अलिकति पाप पखाल्नुहुनेछ, हाम्रो सम्पर्कमा आउनुहोला। यद्यपि विभिन्न माध्यमबाट यी चेलीहरूलाई स्वदेश ल्याउने क्रमको सुरुवात हामीले गर्ने कोसिस गरिरहेका छौँ। यी चेलीहरूलाई धैर्यतापूर्वक बस्न अनुरोध गर्न चाहन्छौँ, सुरक्षित भएर बस्न अनुरोध गर्न चाहन्छौँ। कृपया केही धैर्य गर्नुहोला। हामी तपाईँहरूलाई स्वदेश ल्याउने काममा कटिबद्ध भएर लागेका छौँ। विभिन्न सम्बद्ध क्षेत्रसँग कुराकानी र संवाद र तौर तरिकाहरूमा हामी लागि परेका छौँ। केही बेर धैर्य गर्नुहोला। आफ्नो देशमा आफ्नो परिवारसँग आइपुग्ने तपाईँको दिन टाढा छैन। यतिखेर टेलिफोन लाइनमा कोही हामीसँग आउनुभएको छ कुराकानी गर्नको निमित्त, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर, म कविता गेवाली, म स्याङ्जाबाट,
कहाँबाट भन्नुभयो?
स्याङ्जादेखि
नाम मैले सुनिनँ, एकपटक फेरि भन्नुहोस् त।
कविता गेवाली।
कविता गेवाली। कविताजी, तपाईँको आफ्नो सिधा कुरा भन्नुहोला।
सर, केही पनि हुँदैन, कागजमा मात्र सीमित भन्ने तरिकाले होइन, मेरो श्रीमान बन्धु घिमिरे र उहाँको साथी दक्ष भन्ने साथी होइन वकिल हुनुहुन्थ्यो, उहाँले केही पनि हुँदैन, कागजमा मात्र सीमित हो भनेर चाहिँ मलाई फसाएर डिभोर्स गर्न लगाउनु भयो म मार्फत। अनि मैले, म त सोझो मान्छे, अनि डिभोर्स भन्ने कुरा मलाई राम्रोसँग थाहा पनि थिएन। मैले सिग्नेचर गरेँ, गरे पछाडि मलाई उहाँले विदेश बोलाउनु भयो, विदेश बोलाएर ऊ नेपाल आउनुभयो, बिहा गर्नुभयो। मेरो बाबु छ 7 वर्षको छ, मसँग पैसा पनि छैन, मेरो माइतीमा पनि आर्थिक अवस्था ज्यादै कमजोर छ, मेरो बाबुलाई पढाउने पैसा पनि छैन, उहाँले मतलब पनि गर्नुहुन्न।
तपाईँलाई श्रीमानले झुक्क्याएर डिभोर्स भन्ने पेपरमा झुक्क्याएर सही गराउनु भयो तपाईँलाई?
हजुर सर, केही पनि हुँदैन, कागजमा मात्र सीमित हो, तिम्रो कारणले चाहिँ मेरो काम रोकिएको छ, हामी 2-4 वर्ष अलग हुन्छौँ अनि फेरि हामी पुनर्मिलन हुन्छौँ भनेर चाहिँ मलाई चुक्याएर डिभोर्स गर्न लगाउनु भयो। अहिले उहाँले मतलब पनि गर्नुहुन्न, मेरो बाबु छ 7 वर्षको छ, उहाँलाई उसलाई फोन पनि गर्नुहुन्न, उहाँले बिहे गरेर बस्नु भएको छ।
तपाईँ कसरी, अनि तपाईँको जिन्दगी कसरी चलिरहेको छ, कसरी बाँचिरहनु भएको छ, के गर्नुहुन्छ अहिले?
मैले मैले केही पनि छैन सर, मैले अर्काको घरमा भाँडा माझेर बसिरहेको छु, मसँग एक रुपियाँ पनि छैन, मेरो बाबुलाई पढाउने खर्च पनि छैन।
अनि तपाईँको श्रीमान अहिले कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
उही अहिले काठमाडौँ हुनुहुन्छ।
काठमाडौँमा हुनुहुन्छ।
हजुर सर।
म अहिले नभन्नुहोस्, तपाईँको श्रीमानको नाम नबताउनु होला, म उहाँले पक्कै पनि यो हेर्नुहुन्छ होला। यो एउटा अवसर उहाँलाई दिउँ कि यसरी रुवाएर तपाईँको आफ्नो परिवारलाई यसरी रुवाएर तपाईँ नबस्नु होला। म यो एउटा अहिले उहाँको नाम नभन्नु होला, तपाईँसँग हाम्रो टिमले सम्पर्क गर्नेछ, तपाईँको सम्पर्कमा हामी बस्नेछौँ कविता गेवालीजी, र पक्कै पनि तपाईँले चिन्नुहुन्छ कविता गेवालीलाई र आफ्नो यो समस्यालाई समाधान गर्नुहोला। हुन त घर घरका समस्याहरू यति धेरै छन्, ती समस्याहरू सबै टेलिभिजनमा देखाउनु उपयुक्त होलान् या नहोलान् त्यो आफ्नै ठाउँमा छन्, तर पनि हामीलाई आफ्नो समस्या सुनाउँदा केही राहत पाइन्छ कि समाधान पाइन्छ कि भनेर धेरै दुखी पीडित नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो आशा गर्नुहुन्छ र उहाँको आशालाई हामीले निराश पार्न हामी चाहँदैनौँ। हामी तपाईँको पक्षमा के हुन सक्छ, के गर्न सक्छौँ पक्कै पनि गर्नेछौँ। धैर्य धारण गर्नुहुन अनुरोध गर्न चाहन्छु। दर्शकहरू, आजको कार्यक्रम अत्यन्तै भावुक कार्यक्रम बन्न गएको छ र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। सरकारी बजेटबाट बनेका संरचनाहरू कति कमजोर बनाइन्छन् त्यो हामीले देखाउँदै आइरहेका छौँ। पुल, सडक, भवन, अनेक कुराहरू कति छन् कति हामीले भनेर देखाएर साध्य नै छैन। पर्वतको कुस्मा नगरपालिका वार्ड नम्बर 9 मा रहेको ग्यादी कृषक सिँचाइ नहर 2.5 करोड खर्च र मर्मत गरेको एक सातामै भत्किएको छ। झन्डै 6 किलोमिटर लामो सिँचाइ नहरको मर्मत भएको एक हप्तामै भत्किएपछि कृषकहरूले 300 हेक्टर बढी खेतमा आफ्नो बाली लगाउनलाई अथवा खेत ती सबै प्रभावित 300 हेक्टरभन्दा बढी खेत प्रभावित भएका छन्। पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
पर्वतको कुसुम नगरपालिका वडा नम्बर 9 मा रहेको ज्ञानी कृषक सिँचाइ नहरी 2.5 करोड खर्चेर मर्मत गरेको एक सातामै भत्किएको छ। झन्डै 6 किलोमिटर लामो सिँचाइ नहरको मर्मत भएको एक हप्तामै भत्किएपछि कृषकहरूले 300 हेक्टर बढी खेतमा रोपाइँ गर्न पाएका छैनन्।
यो कुलो बनाउने नाउँमा अर्को एउटा चाहिँ अब ठुलो समस्या चाहिँ खडा गरियो। यदि यो मुलुकमा कुनै निकाय छ, इक्जाम गर्ने भने निकायमा हेरेर चाहिँ कारबाही गरोस्।
मर्मत गरेको एक हप्तामै झन्डै 20 मिटर नहर गहिरो गरी भत्किएको छ भने 100 मिटर नहर चर्किएको छ। मुहानबाट तोकिएको मापदण्ड अनुसार नहरलाई 80 सेन्टिमिटर बेस र 100 सेन्टिमिटर हाइट बनाएर ल्याउनु पर्नेमा बेसलाई घटाएर 60 र हाइटलाई पनि घटाएर 60 सेन्टी बनाएको कारण नहर भाँसिएको स्थानीयको भनाइ छ।
माथिबाट पानी आउने, त्यहाँभित्र आरसिसीहरू तितोहरू रातो पोरो फोरेर आरसिसी पर्छ र कुलाको जति यो लेभल त्यति हुनुपर्छ। त्यही पुरानो कुलामा भएको ठाउँमा आरसिसीहरू र आरसिसी पनि क्वालिटी पनि छैन, गर्न पर्ने जति पनि छैन, कति सेन्टी गर्ने त्यो पनि छैन।
क्षेत्रीय सिँचाइ निर्देशनालय अन्तर्गतको काम उपभोक्ता समिति मार्फत निर्माण व्यवसाय शिव अधिकारीले गरेका थिए। काम गुणस्तरीय भएको भनी सिँचाइ कार्यालय पर्वतमा जानकारी गराउँदा पनि उल्टो सिँचाइ कार्यालय र निर्माण व्यवसायको दबावमा कार्य सम्पन्न प्रतिवेदन दिनु परेको उपभोक्ता समितिका सचिव रमाकर अधिकारीको गुनासो छ।
काम गुणस्तरीय भएन भने मैले पटक पटक उहाँसँग भनेकै थिएँ र लास्टमा कार्य सम्पन्न हुने बेलामा कार्य सम्पन्न भयो भने कार्यालयले कार्य सम्पन्न प्रतिवेदन पठायो र जहाँ जे काम हुनुपर्ने हो त्यो किसिमबाट काम भएको छैन। म केही समय यसको मैले निर्णय गर्दिनँ भनेर भन्दाखेरि अब अफिसले समेत मलाई थर्कायो, उहाँले पनि थर्काउनु भयो।
नहरको यो अवस्था भएपछि मूल नभएको खेतमा आकाशे पानी कुरेर रोपाइँ गर्नुपर्ने अवस्था आएको कृषकहरूको गुनासो छ।
दर्शकहरू, यति धेरै कृषकहरू बिचल्लीमा परेका छन् र अहिले आकाशे पानीको भर पर्नु परेको छ र मर्मत गरेको एक हप्तामै नहर भत्किएको तपाईहरुले देखिहाल्नुभयो। यस्ता धेरै संरचनाहरूको बिजोग गराउँदाखेरि पनि सम्बन्धित निकाय खालि ठूला कुराहरू मात्र गरेर बसेको छ। हामी यस विषयको फलोअप पक्कै गर्नेछौँ। समय अभावले यस विषयमा सम्बन्धित निकायसँग गरिएको प्रत्यक्ष कुराकानी हामीले गर्न सकेनौँ आज। यसलाई फलोअप पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।